पत्रकारिता भनेको कसैको चरित्र हत्या गर्ने लाइसेन्स पाउनु हो? के पत्रकार कानुन भन्दा माथि हुन्? अन्य नागरिक पक्राउ पर्दा हनन नहुने अधिकार पत्रकार पक्राउ पर्दैमा कसरी हनन हुन्छ? प्रहरीले बुधबार बेलुका जनआस्थाका अध्यक्ष तथा पत्रकार किशोर श्रेष्ठलाई उनको ललितपुरको घरमै पुगेर पक्राउ गरेपछि सामाजिक सञ्जाल हेर्नुभयो भने अहिले यस्तै प्रश्नहरूको तीव्र बहस भइरहेको छ। कोही श्रेष्ठ पक्राउको पक्षमा देखिएका छन्, कोही विपक्षमा। यो सरकारको नियमित प्रक्रिया हो या प्रेस स्वतन्त्रतामाथिको प्रहार? सञ्चारकर्मीहरु समेत एकमत देखिएका छैनन् यो विषयमा। एकै घटनामा पनि किन यसरी पक्ष विपक्षमा तीव्र बहस भइरहेको छ? नमस्कार, म केपी ढुङ्गाना। आज हामी नेपाली पत्रकारिता जगतमा तीव्र हलचल ल्याइरहेको जनआस्था साप्ताहिकका प्रधान सम्पादक एवं प्रेस काउन्सिल नेपालका पूर्व कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठको पक्राउ प्रकरणको यही घटनाको चिरफार गर्दैछौँ। घटना साउन 27 गते रातिको हो। ललितपुर स्थित आफ्नै निवासबाट जनआस्था साप्ताहिकका अध्यक्ष किशोर श्रेष्ठलाई प्रहरीको एक टोलीले नियन्त्रणमा लियो। श्रेष्ठकी श्रीमती सरस्वती श्रेष्ठका अनुसार खाना खानु अगाडि केही बेर टहलिन घर बाहिर निस्के लगत्तै वरपर प्रहरीको बाक्लो उपस्थिति थियो। उनीहरूले किशोर श्रेष्ठलाई देख्न साथ घेरा हालेर गाडीमा राखिहाले। मैले खाना खान त दिनुस् भने, तर उहाँहरूले मान्नु भएन। बिहिबार सरस्वतीले आफ्नो श्रीमान पक्राउ परेको क्षण सम्झँदै पत्रकारहरूमाझ भनिन्,
8 बजेतिर हामी खाना खाएको थिएनौँ, खानासाना तयार थियो। हामी एकछिन डुलेर आउँ भनेर यसो बाहिर निस्केको, बाहिर 6वटा गाडी 50 जना जति पुलिस रहेछ, च्याप्प समाति हाल्यो होइन। अनि मैले के भनेको भने त्यो पक्राउ पुर्जी दिनुहोस्, पक्राउ पुर्जी पनि दिनुहोस्, अनि त्यसपछि खाना पाकिराखेको छ खाएर लैजानुहोस् न त, जाऊँ घर भनेको। घर जान मिल्दैन भनेर मान्दै मानेन, खानै नखाइकन यतिकै दगुरायो है।
प्रहरीले उनलाई काठमाडौँको प्रहरी कार्यालय आउन भने। उनी किशोरको औषधि लगायतका सामान बोकेर प्रहरी कार्यालय पुगिन् र मध्यरातै घर फर्किन्। बिहान 2 बजेतिर घरको घन्टी निरन्तर बजिरह्यो। उनले माथिबाट हेर्दा तल पुनः प्रहरीको एक समूह देखिन्। उनले आफू घरमा एक्लै भएकाले बिहान आउन भनिन्, तर प्रहरीले मानेनन्। करिब 1 घन्टा घरमा खानतलासी गरेर भेटे जति ल्यापटप र मोबाइल बोकेर प्रहरी टोली हिँड्यो। लगत्तै पत्रकार किशोर श्रेष्ठ पक्राउ परेको हल्ला फैलिहाल्यो अनि त्यसको कारण खुल्यो 70 3का एक सांसद र एक महिलाको निजी जीवनसँग सम्बन्धित समाचार र फोटो। ती युवतीले फेसबुकमा सार्वजनिक गरेको तस्बिरलाई आधार बनाएर जनआस्थामा समाचार प्रकाशित भएपछि युवतीले प्रहरीमा वैयक्तिक गोपनीयता सम्बन्धी कसुर अन्तर्गत जाहेरी दिएको खुल्यो। बिहिबार कार्यालय खुलेपछि अदालतबाट अनुमति लिएर श्रेष्ठलाई पक्राउ गर्ने वैध कानुनी विकल्प रहे पनि प्रहरी राति नै परिचालित भयो र किशोर श्रेष्ठलाई नियन्त्रणमा लिएर प्रहरी हिरासतमा राख्यो। बिहिबार श्रेष्ठलाई प्रहरीले हातमा हतकडी लगाएर काठमाडौँ जल्ला अदालतमा लग्यो। अदालतले अनुसन्धानको लागि प्रहरीलाई 3 दिन हिरासतमा राख्न अनुमति दियो। यी सबै घटनाक्रमहरूका बीच एक गम्भीर प्रश्न उठिरहेको छ, के सञ्चार माध्यममा प्रकाशित सामग्री नियमन गर्ने जिम्मा अब प्रहरीको हो या यसको कानुनी अधिकार अर्कै निकायसँग छ? नेपालमा सञ्चार माध्यमहरूमा प्रकाशित अनि प्रसारित सामग्रीको अनुगमन गर्ने निकायको रूपमा परिचित छ press council Nepal. Press council Nepal सम्बन्धी कानुन हेर्ने हो भने यो सञ्चार माध्यम र पत्रकारको नियमन गर्ने अर्धन्यायिक निकायको रूपमा प्रष्ट उल्लेख छ। अनि पत्रिका, अनलाइन, रेडियो अनि टेलिभिजनमा प्रकाशित अनि प्रसारित सामग्रीको नियमन गर्ने, आएका उजुरीको छानबिन गर्ने र आवश्यकता अनुसार निर्देशन दिने कानुनी अधिकार यही प्रेस काउन्सिल नेपालकै हो। कुनै समाचारबारे कसैको आपत्ति भए काउन्सिलमा उजुरी दिएपछि त्यसले स्पष्टीकरण सोध्नेदेखि लिएर माफी माग्न लगाउने अनि समाचार हटाउन लगाउनेसम्मको कानुनी अधिकार राख्छ। तर काउन्सिल नै अन्तिम भने होइन। यदि काउन्सिलले गरेको कारवाहीमा सम्बन्धित पीडित पक्षको चित्त नबुझेको अवस्थामा ऊ सम्बन्धित जिल्ला अदालतमा जाने कानुनी बाटो खुल्ले हुन्छ। त्यही प्रक्रियामा जाँदा अदालतमा समाचार प्रकाशन तथा प्रसारणमा संलग्न रहेको दोष प्रमाणित भए जरिवानादेखि कैद सजायसम्मको सजाय हुन्छ, भएका पनि छन्। प्रमाणित हुन नसके सम्बन्धित पक्षले सफाइ पाउँछन्, पाएका पनि छन्। न्यायिक रूपमा विधि र प्रक्रिया अनुसार अपनाउने कानुनी बाटो यही त हो।
तर पत्रकार श्रेष्ठको हकमा यी कुनै कानुनी बाटो पछ्याइएन। प्रकाशित समाचारको जाँच पडताल गर्ने क्षेत्र अधिकारै नभएको प्रहरी कार्यालयले सहजै जाहेरी लिएर पत्रकारलाई पक्राउ गर्छ र हिरासतमा राख्छ। कानुनले तोकेको कुनै प्रक्रिया फलो हुन्न। अनि प्रेस काउन्सिलले विज्ञप्ति मार्फत पत्रकार पक्राउ र सञ्चार माध्यमको कार्यालयमा हतियारधारी प्रहरी गएर उपकरणहरू नियन्त्रणमा लिएको घटनाबारे आफ्नो ध्यानाकर्षण भएको भन्दै प्रकाशित प्रसारित समाचारबारे कसैलाई आपत्ति भए काउन्सिलमा आउन आग्रह गर्नुले पनि सरकार कानुनी विधि छलेर प्रहरी मार्फत त्रास फैलाउन केन्द्रित भएको देखिन्छ। जाहेरी दर्तादेखि अदालतबाट अनुमति नलिई श्रेष्ठको पक्राउ, मध्यरात घरमा छापा अनि सञ्चार माध्यमको कार्यालयमा छापा मारेर कम्प्युटर लगायतका घटनासँग असम्बन्धित उपकरणहरू नियन्त्रणमा लिएको घटनाक्रमले यो केवल एक समाचारको विषय मात्र नभई यसको आवरणमा सरकारको नेतृत्वमा रहेकाहरू आफ्नो अतिरिक्त इन्ट्रेस्ट पुरा गर्न सक्रिय भएको देखिन्छ नै। नत्र पत्रकार श्रेष्ठमाथि लागेको जुन आरोप छ त्यसको सबैभन्दा पहिलो प्रमाण जनआस्थामा प्रकाशित समाचार अनि त्यो समाचारले जाहेरीकर्ताको दाबी अनुसार वैयक्तिक अधिकार हनन गर्छ कि गर्दैन भन्ने नै त हो। यी सबै प्रमाणहरू सार्वजनिक डोमेनमा छ। जनआस्थाको अनलाइनमा अहिले पनि समाचार प्रकाशितै भएको छ। त्यसको जाँच पडताल गर्ने हो भने वैयक्तिक अधिकार हनन भएको हो या होइन भने सहजै प्रमाणित गर्न सकिन्छ। यसलाई थप पुष्टि गर्ने प्रमाणहरू खोजिराख्न आवश्यक देखिँदैन। यसमा र घरको ल्यापटपदेखि मोबाइलसम्म अनि कार्यालयको उपकरणहरूको सम्बन्ध के, ती उपकरणहरूबाट प्रहरीले खोज्न खोजेको वैयक्तिक अधिकार हननको प्रमाण हो कि जनआस्थाले निरन्तर सरकारमा संलग्न रहेका व्यक्तिहरूले गरेका बदमासीहरू सार्वजनिक गरेका प्रमाणहरू सङ्कलन गर्न खोजेको हो। भोलिको दिनमा प्रमाणित तहमा प्रकाशित हुने समाचारहरूका तथ्य तथ्याङ्कहरू के कस्ता छन् ती कम्प्युटरमा भनेर कतै राज्यले नियोजित रूपमा त्यसलाई नियन्त्रणमा लिन खोजेको त होइन, प्रश्न त उठ्छ नै। हामीले प्रारम्भमा उठान गरे जस्तै श्रेष्ठ पक्राउको घटनालाई हेर्ने दृष्टिकोणमा एकमत भने देखिन्न, विभाजित छ। सरकारको पक्षमा सामाजिक सञ्जालमा प्रतिरक्षा गरिरहने समूह मात्र होइन, केही अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताको पक्षधर पत्रकारिता पेसामै रहेकाहरूको धारणा पनि सरकार मैत्री देखिन्छ। अहिले यसमा प्रश्न दुई धार देखिएको छ। त्यसको कारण प्रकाशित समाचारको विषयमा प्रयोग भएको तस्बिर र शैली मात्र होइन, पत्रकार श्रेष्ठसँग जोडिएर आउने विगतका विवादले पनि बढी काम गरेको देखिन्छ। पहिलो धारमा नागरिक वैयक्तिक गोपनीयताको सम्मान हुनुपर्छ भन्नेहरू पनि छन्। उनीहरूको तर्क छ, पत्रकारिताको आवरणमा कसैको व्यक्तिगत जीवनको हनन गर्ने छुट कसैलाई छैन, पत्रकार कानुनभन्दा माथि हुन्नन् भन्ने तर्क देखिन्छ। अब दोस्रो धारमा भएको तर्कहरू हेर्ने हो भने प्रेस स्वतन्त्रता र कानुनी प्रक्रियाको पक्षधरहरू छन्। यदि समाचार वा सामग्रीमा चित्त बुझेन भने त्यसको परीक्षण गर्ने र नियमन गर्ने प्रमुख निकाय प्रेस काउन्सिल रहेकाले प्रहरीले सिधै समाचारका आधारमा फौजदारी अनुसन्धान र धरपकड गर्नु सत्ताको आलोचकहरूको मुख बन्द गर्ने अभ्यासको रूपमा उनीहरूले अर्थाइरहेका छन्। यसले सञ्चार माध्यमहरूमा सेल्फ सेन्सरसिप बढाउने, त्रास बढाउने अनि राज्य स्वेच्छाचारीतर्फ अगाडि बढ्ने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हक कुण्ठित हुने उनीहरूको मत रहेको देखिन्छ। अब एकातिर यस्तो छ, अब अर्कोतिर हेर्ने हो भने कतिपयले यो घटनालाई 2061 माघ 19 मा राजा ज्ञानेन्द्रले शाही सम्बोधनबाट सुरु गरेको शाही शासनसँग पनि तुलना गरेका छन्। 2061 सालमा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा सञ्चार गृहमा सेना छिरेर सेन्सरसिप लगाएका थिए, बन्दुकले समाचार सेन्सर गरेका थिए। ठ्याक्कै 22 वर्षपछि आज गणतन्त्रमा एउटा युवा नेतृत्वको सरकारको पालामा प्रहरीले सञ्चार गृहमा धावा बोलिरहँदा इतिहासको त्यही तितो स्मृति फेरि ताजा भएको छ। गणतन्त्रकालमा पनि शाहीकाललाई मात गर्ने घटनाक्रम भएको छ, किनकि माघ 19 मा सञ्चार गृहमा सेना त प्रवेश गरेको थियो, तर कम्प्युटर लगायतका सामग्रीहरू नियन्त्रणमा लिएर लगेको थिएन। यहाँ त सामग्रीहरू नै प्रहरीले जफत गरेर अनुसन्धानको बहानामा लाने काम भयो। यद्यपि विषयवस्तु फरक होला, तर राज्यले अपनाउने यस्तो दमनकारी र स्वेच्छाचारी शैलीले गिज्याउने लोकतन्त्रलाई नै हो। प्रकाशित समाज त्रुटिरहित थियो या थिएन, अहिलेको मुख्य प्रश्न यो होइन। प्रश्न हो, सञ्चार माध्यममा प्रकाशित अनि प्रसारित सामग्री कानुन सम्मत, आचार संहिता सम्मत छ छैन भनेर निर्कोल गर्ने कानुनले स्थापित गरेको मिडिया सम्बन्धी जानकार रहने प्रेस काउन्सिल अधिकारी हुन् कि अपराध अनुसन्धानको विधि जानेका भिड नियन्त्रण गर्ने बन्दुकधारी प्रहरी? कानुनी रूपमा प्रेस काउन्सिल सक्रिय हुँदाहुँदै, प्रेस काउन्सिलका पदाधिकारी हुँदाहुँदै ती कानुनी विधिहरू पाखा लगाएर सिधै हतियार र प्रहरी बल प्रयोग गर्नुको अर्थ के? यो गम्भीर प्रश्नको जवाफ कुनै न कुनै समय राज्यले पक्कै दिनैपर्छ। मौन कति समय बस्ने हो? अब बाँकी खबरका हेडलाइन्सहरू। स्वास्थ्य उपचारका लागि भन्दै सिङ्गापुर गएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा 5 महिनापछि आजै स्वदेश फर्किएका छन्। उनी स्वदेश फर्कँदा उनी समर्थक पार्टीका नेता कार्यकर्ताहरूले विमानस्थलदेखि नै स्वागत गरेर पार्टीभित्रको संस्थापन इतर समूहको खोलेको सम्पर्क कार्यालयमा पुर्याएका थिए। राष्ट्रिय खेलकुद परिषदको बिहिबार बसेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिर 16 देखि 29 गतेसम्म सुर्खेतमा गर्ने निर्णय गरेको छ। काठमाडौँको कागेश्वरी मनोहरा 4 डाँची स्थित बागाधारा चोकमा माइक्रोबसको ठक्करबाट एक वृद्धको मृत्यु भएपछि आक्रोशित स्थानीयवासीले टायर बालेर सडक अवरुद्ध गरे। भक्तपुरको बोडे स्थित कृषि विकास बैङ्क तालिम केन्द्रमा रहेको सुकुम्बासी होल्डिङ सेन्टरमा रहेका करिब 60 वर्षीय हिरालाल पासवान मृत अवस्थामा फेला परे। आजलाई यति नै। तथ्यपरक समाचारका लागि ukera.com पढ्दै गर्नुहोला, हाम्रो डिजिटल फोरम हेर्दै गर्नुहोला। आजलाई नमस्कार।